टुकमा फेरि हेलमेटमा सेफ्टी छ।
जिन्दगी यस्तै छ ब्रो।
जानु सर।
ओहो सर, तपाईँ कहाँबाट आउनुभयो त? यसो ठेला गाडी बोकेर हेलमेट साथमा हेलमेट पनि लगाउनु भयो रहेछ।
हामी चाहिँ यहाँनिर सामानहरू धेरै लिएर आएछ गोडाउनबाट।
कबाडी सामानहरू।
ओहो,
जिन्दगी यस्तो छ हाम्रो परदेशी जिन्दगी। भन्नुपर्दा
खास कुरोमा यो भित्र के छ त? अनि मान्छेले त कहिले सुन तस्करी भन्छ त, कान कुनै सुन तस्करीहरू गाँजा केही त ल्याउनु भएन पुलिसले
यहाँनिर होइन, त्यस्तो
कबाडीहरू।
समात्ला त अनि।
तस्करी सस्करी केही पनि होइन। हामीहरूले उता गोडाउनबाट चाहिने सामानहरू लिएर आउने गर्छौँ। रातिमा चाहिँ आफ्नो सेफ्टी पनि भयो हेलमेट लगाउनको लागि है। मान्छेहरूले भन्छन् होला पागल होइन, त्यस्तो नसोच्ने होला होइन। कस्तो भने चाहिँ बाइक चढेर मात्रै हेलमेट लगाउने भन्ने छैन। अनि यो चाहिँ आफ्नो सेफ्टीको लागि पनि, यो चाहिँ आफ्नो सेफ्टीको लागि पनि हो। राति समय छ भने जे पनि हुनसक्छ। ल हजुर नमस्कार, म चाहिँ अब कामतिर है।
ल ल हुन्छ, ल ल।
हेर्नु तपाईँले राखेको यो आम।
हँ?